सुत्केरी सुँगुर। जा। देख्नु भएन कि चिन्नु भएन यो? कहाँ हिँड्नु भएको? ल आउनु जाउँ खेत ल। हेर हाम्रो दाजु नेवार दाजु राई दाजु भइसक्नुभयो। रक्सी पाएर आउनु भएको? राई माइला तपाईँ कुन भाइ हो? राई साइलाले गाउँै छोडेर घर छोडेर नेवार गाउँ छोडेर राई भइसक्नुभयो। अस्ति बिहेमा किन नआउनु भएको? आएको? Hello, welcome back my this is new vlog. अनि आजको चाहिँ नयाँ दिनको सुरुवात सँगसँगै अब मेरो नयाँ आजको काम सुरु भइसकेको छ। अनि अहिले चाहिँ खाना पनि खाइसकेर अब आफ्नो कामतिर लागिसक्यौँ। अनि तल भाउजू र भान्जी चाहिँ छोरी चाहिँ मेलोमा पसिरहेछ कोदो टिप्ने। अनि म चाहिँ यो मेरो पल्लो तारे गोरु यो फुर्के गोरुलाई परतिर हाम्रो पर डाँडा खेतसम्म पुऱ्याइदिएर म छोडेर आउँछु। अनि यो डोको चाहिँ किन बोकेको भन्नुहुन्छ नि, यो यहाँ गैराबारी हिजो काटेको नल छ यहाँ तलतिर, हो त्यो नल लिएर आउनु पऱ्यो बाटो परेको बेला भनेर यहाँ डोको बोकिरहेको छु। अनि यो मेरो दुईवटा गोरु चाहिँ तारे र फुर्के चाहिँ, त्यो तारे यो फुर्के एकदम ज्ञानी छ। अब अहिले कति 11:30 भयो क्या, 11:30 बजे छोडिदिएपछि भरे बेलुका लिनु जाँदा ठ्याक्कै कि त माथि आएको हुन्छ कि त त्यतै चढ्दै गरेको हुन्छ। एकदम ज्ञानी छ मेरो यो दुईवटा गोरु। अनि अब हाम्रो चाहिँ कोदो टिप्नु चाहिँ ठुलो तिनवटा गरा बाँकी छ। अनि यहाँ तलको चाहिँ हिजो सकियो मेलो। अनि त्यही हो, अब यहाँ यो धारा खोलामा पानी खान्छ खाँदैन होला यिनीहरूलाई। अघि दाइले त्यस दाइ पनि आउनु भएको छ, हिजो आउनु भएको थियो बेलुका। दाईको पनि मेरो यो डोको चाहिँ यहाँ राखिराख्नु पऱ्यो, यहाँ छोडिराख्छु। अनि भरे यही बाटो पर्छ, यता नल ल्याउने, अनि त्यतैबाट म नल लिएर आउँछु। बाटो परेको हुनाले कति दोहोरो बाटो हिँडेको हिँडेको गर्नु भनेकोले त्यहाँ डोको राखेर नल लिएर म घर जान्छु। भैँसीलाई लगिदिन्छु नल। अनि हाम्रोतिर चाहिँ प्रायः सबै खेतहरू खाली भइसकेको छ, धान पनि अलि फलिसक्यो। यिनीहरूलाई कति चढ्नु मन लागिसक्यो, अब परतिर गएर चढ्नुपर्छ। जा जा। अनि यहाँ चाहिँ कति मजाले बार्नु भएको छ कोप्पाहरूले, अलैँची पनि बार्नु सबै चेप हुन्छ यसरी। यतापट्टि चाहिँ निलकाँडा लगाएर बारिराख्नु भएको छ। जा जा।
अनि म चाहिँ यहाँ छ मेरो छाया चाहिँ, म हिँड्दैछु। सर पुरा परतिर गएर चढ्नुपर्छ, यहाँ त घाँस छैन। हिँड, घाम लाग्यो भने चाहिँ मजा हुन्छ क्या जाडो महिनामा। जा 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 जा। माइजू के गर्दै हुनुहुन्छ? ए ए हजुर, गोरु हिँडेको उता माइजू। हजुर हजुर माइजू, यहाँ चाहिँ हाम्रो घाँस पर डाँडा खेतबाट ल्याउनु भएको, यहाँ ओसार्नु भएको छैन, त्यो यहाँ छोडिदिइराख्नु भएको रहेछ। एक भारे दुई, ओइ आफ्नो पराल चिन्दैनस्, सबै आफ्नो पराल त चिनेन। 1 2 3 4 5 6 7 8 9 भारी जस्तो छ। अब यता बडाराबाट यता फिर्किने हो। आइज आइज, सर सर यता आइज, यता यता जा। अब यता जाने होइन, यता त रोड गाडी हिँड्ने बाटो, तिमीहरू त यता हिँड्ने बाटो जङ्गल। अब म यहाँ वनपालादेखिको सरर पर फाका खेत उँभो लगाइदिन्छु। अनि दाइ जेठा दाइ पनि हिजो भर्खर घर आइपुग्नु भएको। दाइहरू चाहिँ यसो व्यवसाय गर्नुहुन्छ सानोतिनो मौसमी व्यवसाय, हिउँदोमा गर्ने व्यवसाय गर्नुहुन्छ। अनि अरू बेला चाहिँ यही खेतीहरू गर्नुहुन्छ। त्यही भएर हिजो आउनु भएको छ। अनि फेरि आज चाहिँ काम परेर माथि जानु भएको छ, कता बिजुरो जाने भन्नुहुन्थ्यो, बिजुरो जानुभएको छ। अनि हामी यस्तै छौँ। जा जा यस्तो क्या, हामी पहिले सानो सानो हुँदाखेरि गोठला गर्ने त यही ठाउँ हो नि त, यही खेतहरू हो, यही जङ्गलै हो। अनि त्यति बेला चाहिँ राम राम बस्तु बाख्राले गरेर खुट्टा टेक्ने हुँदैन थियो भुइँमा। गोठालाहरू पनि हामी थुप्रो हुन्थ्यौँ। अनि दिनभरि यही खेतमा छोडिदियो यतै। अनि भक्कु खेलो, के के खेल्थ्यो भने बाघचाल, अनि बाघचाल पछि अर्को खोपी चाल पनि भन्थ्यो। अनि गेम मजाको बल बनाएर त्यो ढुङ्गै ढुङ्गा यसरी गाडला यस्तै लगाउने, त्यस्तो पनि गेम खेल्थ्यौँ। तर अहिले त सुनसान, न गोठाले छ न वस्तु छ, केही छैन। यो सबै यो पाखा पखेर राम है। पहिलेतिर त यति बेला त जब धान थन्किसक्थ्यो तब त राम राम वस्तु त वस्तु बाख्रा त कति हुन्थ्यो कति। अनि अहिलेसम्म त यो चाहिँ सबै खेतहरूमा त धुलो उड्ने भइसकेको थियो, धुलो उडिसक्थ्यो। किनभने चाहिँ वस्तु बाख्राले सबै खाइसकेर धुलोहरू मात्रै बाँकी रहन्थ्यो। अहिले त यी घाँसै घाँस छैन। अब मान्छेहरू गाउँमा छैन भन्नु पनि छँदैछ। अहिले अब प्रायः वस्तु बाख्रा पनि धेरै पाल्दैन। पहिले त रास हाम्रै पनि बाख्रा कति थियो रास, अनि वस्तु थियो हाम्रै कति हुन्थ्यो। अहिले हामी पनि बाख्रा पाल्न छोडिसक्यौँ। अनि यी कोही छैन गोठालेहरू, म एक्लै, म मेरो गोरुहरू हुन्छ। अनि त्यहाँ तलतिर एक दुईवटा अनि माथि हुन्छ, अहिले छैन। अनि यता बैदा घरको कोप्पाको बाख्रा खेदाउँछ, त्यति मात्रै। उयहीँ हो, यहीँ हो हामी खेल्ने ठाउँ, धेरै जस्तो उता खेल्थ्यौँ। अनि मलाई चाहिँ फेरि बाघचाल खेल्न आउँदैन थियो कि, म अलिक लाठी थिएँ पहिले, अहिले जस्तो त आउँथ्यो होला अरे। मलाई खोपी चाल चाहिँ खेल्नु एकदम मन पर्थ्यो। खोपीमा ढुङ्गा राख्यो अनि यस्तरी चालेर खेल्यो। आइज बौ बौ आइज आइज पुरा आइज पुरा उँभो जाने जा माथि अब उँभो तारे जा अरे बो बो जा जा। भरे चाहिँ म हराइ नराख्नु, हिजो खोज्दा खोज्दा गरेँ, चढ्नु त चढिरहेको छ। ल आज यतै लगाइदिन्छु, उँभो माथि आउँछ नि त। जा जा, यी सब खाली छ नाङ्गो, केही वस्तु बाख्रा छैन, घाँस पनि रासै छैन। यो त खाली भएको कार्तिकमा होला, कार्तिक दोस्रो हप्तातिर खाली भएको यो खेदरी, अझ घाँसै घाँस। यता आइज, यता यता चल, फेरि कहाँ पुग्नु ल तिमीहरू एक ठाउँमा ल, भरे कहाँ जान्छौ कहाँ जान्छौ। अनि यो चाहिँ के खोला पो त्यो त फाका भइहाल्यो, यो पनि फाका खोला होला। यो खोलामा चाहिँ हामी पानी पनि खान्थ्यौँ पहिले। अनि यहाँ लुगा धुने मान्छेहरू पनि टन्न हुन्थ्यो पहिले, गोठाले त भइहाल्यो भइहाल्यो, लुगा धुने पनि रास हुन्थ्यो। अनि अहिले त यी कोही छैन। अनि ऊ यहाँ तलतिर चाहिँ हामी ऊ अलिअलि बारेर यो पानी जम्मा गरेर पौडी खेलिन्थ्यो सानो केटाकेटीमा। पौडी पनि पानी जम्मेर हुन्थ्यो नि, भुइँमै हुन्थ्यो, भुइँमै माटोमा लडीबडी गरेर पौडी खेल्थ्यौँ सानो बेलामा। राम्रोसँग चढ्न त्यहाँ भरे हराएको छ भने अनि म खोज्नु तिमीहरूलाई म एउटा फोन झुन्डाइदिन्छु, अनि फोन उठाउनु है त्यहाँ। यता माथि निस्किन्छ कि भरे, बा उँधो त जाँदैन, यो त पर चढेको छ। अब म चाहिँ घरतिर लाग्छु, अनि कोदो टिपिन्छ त्यही हो। अनि मैले चाहिँ गोरु त्यहाँ खेतमा छोडिसकेको छु। अब म भरे एकैताल त्यसलाई हेरिँदैन पनि, आफू चरिरहेको छ। अनि भरे म एकैताल अब 3 बजीतिर बेलुका लिन आउँछु, अनि टक्क अगाडि राखेको हुन्छ। अनि दिउँसो काम पनि गर्नु भेटिन्छ अलिअलि भए नि, अनि भरे बेलुका लिनु आइन्छ। ओके, हेर्दै गर्नुहोला my blog, मेरो भिडियो। अनि हामी चाहिँ पहिले सानोमा केटाकेटी हुँदा गोठाला यसरी नै छोडिदियो, अनि दिनभरि अनि खेलेको खेले गऱ्यो। अनि फेरि बेलुका घर लाने बेला बस्तु बाख्रा भेटियो भने खुसी हुँदै घर जान्थ्यौँ। अनि बस्तु बाख्रा हरायो भने रुँदै रुँदै घर गएर फेरि खोज्न आउँथ्यो। सानो हामी केटाकेटी हुँदाखेरि त्यही अघि राखेको डोको भएकोमा आइसकेँ। अनि यहाँ तलतिर नुहाउँछ, त्यही लान्छु। यो दाउरा पनि ओसार्नु पर्ने, कहिले भ्याइन्छ अब। कोदोको मेलो सकेपछि त अलिक फुर्सदिलो हुन्छ नि त, त्यही भएर त्यसो टिप्नुपर्छ। हाम्रो मकैहरू उम्रिँदैछ, बोराहरू पानी भए त यिनीहरूलाई पनि यहाँ चाहिँ बिरिरिरी उम्रेछ मकै। मैले छरेको थिएँ यो गरेर त्यो गरेर, त्यहाँ लगेर चाहिँ मम्मीले छर्नु भएको। यतातिर त छैन उम्रेको, हालिनँ क्या। ए उम्रिरहेछ हौ, रासै छ। यो घाँस चाहिँ यही हो, परतिर पनि छ एक मिनट। ए पाल पनि लानुपर्ने छ अझै, त्यो पाल पनि लानु पर्यो, अब आफै लानु पर्यो। अनि यो पाल चाहिँ अस्ति हामीले यहाँ धान झार्न लगाएको थियौँ, अब धान पनि सकियो, त्यहाँदेखि म लाँदैछु। तर भारी एकदम गर्मी भइरहेछ, नल्याएको राख थियो, त्यही माथि पानीले टु मच थाकिङ्गे, ढाडै दुखिङ्गे। भारी भारी पनि कति बोक्नु, बोक्दा बोक्दा बिहान बेलुका भारी बोकेको छ बोकेको छ, ढाड दुखेर। यहाँ चाहिँ हाम्रो सुत्केरी सुँगुर छ, 2 दिनको सुत्केरी सुँगुर। पाठाहरू त खेल्दैछ। हिजो भर्खर बिहाको सुँगुर, ए हिजो त हिजो, आजसँग 2 दिन भयो। घाममा मजा भइरह होला अहिले चाहिँ बच्चाहरूलाई पनि। अघिसम्म त घाम नआउनु त जाडोले बढेर थरथर थर काम्दै थियो। के गर्नु अब, पशु भएपछि यस्तै हो। मान्छे भएको भए कति न्यानो कपडामा डल्लिँदै सुत्नु पाउँथ्यो, अब वस्तुहरू यस्तै हो पशु भएपछि। त्यहाँदेखि अघिदेखि तम तयार गरेको कति ढिलो हो आम्मामामा। यहाँ चाहिँ हाम्रो यहाँ लोकल मही, माउन्टेन ड्यूको बदलमा लोकल मही छ। अनि यहाँ पानी बोकेको छु, नानीलाई अन्डा खानेकुरा राम राम राम। झन् छिटो गरेर झन् ढिलो हुन्छ। पनि छ, केरा पनि छ, सुन्तला छ, अन्डा यहाँ छ, यहाँ सबै रासै छ कपडा। पाडा र बाछी, पाडो पाडा पाडी पाडा र बाछी। यो नल चाहिँ तिमीहरू पनि घाँस खान त ऊ हो, यत्रो किन हालिदिएको होला दाइले पनि फेरि फाल्ने। अनि म चाहिँ हिँडेँ यहाँ भारी बोकेर खानेकुराको भारी। Let's move. यहाँ हाम्रो टमाटर पाक्ने बेला भएको छ नि त। कहाँ हिँडेको त चाहिँ कुकुर? छेमा को चाहिँ टिप्न आउनु भएको? ए सुताउनु भएको? यताको नि पाएकै छ, अस्ति भर्खर हरियो थियो। सानो मेरो छोरी कान्छुलु के गरेको? भुक्क न भुक्क लुगा लगाएर के गरेको? एमुई मेरो कान्छुलु। खोइ खुट्टी मिलाउनु भएको? हजुर यहाँ के छ खानेकुरा? यहाँ छ मेरो छोरीलाई।
ओहो बनाना मही छ, पानी छ, तिमी के खाने? गर्मी होला कि छैन? ओहो यो खाने? हजुर मेमी भन्छ त। यो खाने के फेरि मन पराउँदैन होला यो। पख ल यहाँ म दिन्छु। ल खानु। खुट्टी खै, खुट्टी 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 मिलाऊ। एउटा त्यो मात्रै खानु। त्यो मात्रै। ल पानी खाने भएको छ पानी भाउजू?
हजुर।
पानी मैले ल्याउँछु। खानुहोस्, खाऊ खाऊ। त्यसो भए म खान्छु नि। एउटै लेभलको भए त झ्याप्प घाँस काट्दा जस्तो काट्दैन हुन्थ्यो नि।
4 वर्ष पुरा भयो होला।
अनि ऊ चाहिँ प्लस टू चाहिँ कहाँ पढ्नुभयो तपाईँ?
+2 काठमाडौँ।
ए सबैजना उतै जानुभएको पहिले नै तपाईँहरू कि?
दिदीहरू उतै उतै पढ्नुभयो, सबैले उता +2 गर्नुभयो। अनि चारजना हामी दिदीबहिनी चाहिँ यता पढेको। एकजना दिदीले चाहिँ यता +2 सकेर ब्याचलरको लागि काठमाडौँ जानुभयो। ए दुईजनाले, म चाहिँ +2 उता पढेको।
बुढी राम पनि सुतिहालेँ, बोर्को सोर्को यस्तै हो बिर्सिहालेपछि। अब धेरै छैन, यति मात्रै हो आँखाले भ्याएसम्म।
भेटेको छैन तपाईँहरूलाई।
अझै धेरै भयो भने हुन्थ्यो नि, बिस्तारै टिप्नु नि, फलेको चिज त टिप्नु।
हजुर।
लागेको थियो त।
मलाई पनि त्यस्तै लाग्छ।
के भन्नुहुन्छ? हिजो मम्मीसँग बोल्नु भएको होइन त फोनमा?
12।
अनि हिजो 10 गते थियो होइन कि कसो?
खै ज्वाइँले
11 गते हो आज कि?
त्यसो भन्छ र नि, म छक्क। त्यही त मलाई नि 11 जस्तो लागेको थियो,
11 गते हो।
12 त होइन जस्तो लागेको थियो। अस्ति 12 गते घर जानुपर्छ भन्नुहुन्थ्यो, अनि भयो भने भन्नुहुन्थ्यो। अनि
दुई के काम छ भन्नुभएको होइन बहिनी तपाईँले?
आइतबारतिर जानु भन्नुभयो। अब आज बुधबार भयो, भोलि शुक्रबार
ए आज बिहिबार।
भोलि कार्यालयमा अफिसतिर काम छ अरे, भोलि चाहिँ 1 बजी बिदा भइहाल्छ। एकैछिन आइतबारतिर आऊ भन्नुहुन्छ। मलाई त साह्रो राम्रो लाग्यो कोदो त। पहिले पहिले त यत्रो यत्रो हुन्थ्यो, अहिले त ठुल्ठुलो छ हौ कोदोहरू पनि। हेर्दै लोभ लाग्दो कोदो। त्यो धुप पनि पुऱ्याएर आउनु पऱ्यो, घाँस पनि हाल्नु पऱ्यो। कि बस्दैन बस्दैन केटा नि, एकछिन बोक्नु बोक्नु, एकछिन डुलाउनु धेरै रुनु थाल्यो। अघि दिउँसो चरामा छोडिदिएको गोरु, अनि हामी आमा छोरी लिनु गएको, चर्दो रहेछ। अनि छोरी पनि बोकी माग्यो, डुलाइ माग्छ, अनि त्यही भएर छोरी पनि लगाएको। यहाँ छोरीको लट्ठी छ, गोरुलाई कराउँदैछ। ह भन्नु, ह पुढे ह, खै त ह ह खै भनेको ह, यसले हान ह भन्दै ह ल ह ह मजा लगाइरहेको छ। खै त ह भनेको सानो ह भन्नु खोइ। अझै त्यो त्यस्तो होइन, कराउनु ठुलो छ। ह भन्नु ह अझै कराउनु। यो लट्ठीले हान्नुपर्छ यसले, ढुङ गर्दा तिम्रो लट्ठी यहाँ सानो छ त, हान हान ढुङ। ह ह ह अँ गुड, अझै भयो खै त फेरि ह। अनि गोरुलाई कराएको है, यो गोरुलाई, हाम्रो गोरुलाई नि कराएको नि। आमी आमी आमी